कपिलवस्तुको मायादेवी गाउँपालिकाका कृषकले धान भित्राउन साथ खेतमा खनजोत गरी गहुँ छरे, तर गाउँपालिकाबाट अनुदानमा पाएको बिउ नउम्रदा भने किसानमा निराशा छाएको छ। गाउँपालिकाले आफ्नो 3,70,000 र किसानहरूबाट 3,70,000 गरी 7,40,000को लागतमा मुस्कान सिड्स कम्पनीबाट 285 बोरा बिउ खरिद गरी वितरण गरेको थियो। स्थानीय विजय शुक्ला आफूले गाउँपालिकाबाट बिउ ल्याएर खेतमा छरेको 10 दिन बढी भइसक्दा पनि नउम्रिएपछि आफ्नो पढाइ खर्च कसरी चलाउने चिन्तामा पर्नु भएको छ। यता गाउँपालिकामा जवाफ दिन बसेका जनप्रतिनिधि आफै पीडित रहेको बताउँछन्। 3 बिघा बढी जग्गामा अनुदानको गहुँ लगाउनु भएकी गाउँपालिकाका उपाध्यक्ष गीता तिवारी आफै गहुँ नउम्रिएपछि समस्यामा रहेको बताउनुहुन्छ।
उम्रिया छैन, जम्मा 20% मात्रै उम्रिया छ।
कति बिघामा लगाउनु भएको थियो गहुँ?
हामीले त 10 बोरा लगेको, विभिन्न गरेर 20 बिघामा लागेको छ।
20 बिघामा 20% मात्रै उम्रेको रहेछ।
20%।
यो कुन अनुसार अनुदान दिएको थियो त?
यो 50% अनुदानमा।
गाउँपालिकाले खरिद गरेको भिरकुटी, स्वर्गद्वारी, WK 1204, Tilottama, Dhaulagiri र अद्वितीय जातका गहुँको बिउहरू रहेको थियो। सबै जातका गहुँ मुस्कान सिड्स कम्पनीबाट खरिद गरिएको थियो, तर किसानलाई वितरण गरेको बिउ नउम्रिएपछि वडा कार्यालयमा किसानको दबाव आएको मायादेवी 8 का वडा अध्यक्ष कृष्णनारायण तिवारीको भनाइ छ।
वितरण गरिएका गहुँको बिउहरू हाम्रो वडामा 4 जनालाई वितरण गरिएको थियो। 4 जना मध्ये 30% जति जर्मिनेसन भएको छ, 70% जति जर्मिनेसन भएको छैन। र यसको लागि मायादेवी गाउँपालिकाकोमा एउटा वडाध्यक्षको तर्फबाट, आफ्नो वडा नम्बर 8 को तर्फबाट कृषिसँग सम्बन्धित जुन हाम्रो कृषि शाखाका प्रमुख हुनुहुन्छ र त्यससँग सम्बन्धित कर्मचारीहरू हुनुहुन्छ र वितरण गर्ने जुन हाम्रो कम्पनी सिड कम्पनी हो त्यसको कडा कारवाहीको लागि हामी अनुरोध गर्छौँ।
यसैगरी सबै सम्झौता मुस्कान बिउ कम्पनीसँग भए पनि 105 बोरा उन्नत बिउ बिजन एग्रोभेट ग वीरपुरबाट ल्याइएको छ। यता गाउँपालिकाको कृषि शाखाका कर्मचारी किसानहरूले चिस्यान नमिलेको जमिनमा बिउ छरेकोले नउम्रेको हुन सक्ने बताउँछन्।
समस्या देखिरहेछ, तर पनि के हुन्छ, हामी दुई तीनजना किसानलाई भर्खर हामी अनुगमन गरेर आइएछ। आउँदाखेरि के हो कि त्यहाँ लगभग 60, 65, 60 यस्तै समथिङ जर्मिनेसन अथवा उम्रेको जस्तो देखियो। अब कहीँ कहीँ हुँदाखेरि पनि के हो कि जस्तै अब किसानको कमीले पनि हुन्छ, माने जर्मिनेसन नभएको देखिएछ। जस्तै कहीँ मोइस्चरको कमी भएर, चिस्यानको कमी भएर, कहीँ चिस्यानै बढी भएछ धेरै, अनि त्यतिखेर पनि छरिदिएछन्। फेरि सिड दर अब जस्तै के हुन्छ दर, अब उनीहरूले के हुन्छ यो उन्नत हो कृषिबाट ल्याइएछ बिउ, अनि त्यसले गर्दा त्यसको दर रेट पनि कम गरेर छरेको कारणले गर्दा पनि त्यस्तो पनि देखिएछ समस्या।
गाउँपालिकाको कृषि शाखाको कर्मचारी र बिउ कम्पनीको लापरवाही र गैर जिम्मेवारपूर्ण कामले मायादेवीका किसान मर्कामा परेका छन्। आफ्नो आम्दानीको प्रमुख बालीले नउम्रदा नै धोका दिएपछि वर्ष कसरी कटाउने भन्ने समस्याले स्थानीयलाई पिरो लिएको छ।